पर्ने हो हैन। म 15 वर्षपछि हैन गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन? म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर। म कुन देशको पर्यटन? म अमेरिकाको पर्यटन हो र जर्मनीको पर्यटन हो र? म still I have Nepali passport, Nepali नागरिकता होइन। म मेरो देशबाट म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई। Why I should pay 20 rupees भन्नुहोस् त? मैले किन तिर्ने त्यो 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न? त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यौँ त्यो ठाउँको मान्छे होइन। के हाम्रो देश नेपाल सार्वभौम सत्ता भएको एउटा देश होइन? हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न। उहाँहरूले त ठगी कसरी हुन्छ होइन, त्यो ठगी खाने काम हो त्यो त। सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँहरूले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि। That is very wrong र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो। उल्टै मलाई हाल्ने उजुरी आउनु न। उहाँहरूले के कोठा कोठामा बसेर आफ्नो 4-5 वटा झोले झाम्टे भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँहरूले पत्रकार सम्मेलन गरेर हुन्छ? आउनु न सबै खुलेआम रूपमा छाती फुलाएर भन्नुहोस् न मैले भ्रष्टाचार गरेको हो कि होइन भनेर। त्यो हात हातमा पैसा लिएपछि त कसले के लिन्छ, कहाँ लान्छ, के गर्छ, कसरी थाहा हुन्छ? यति मुठा मुठा हुन्छ हातमा उनीहरूको त्यो होइन। दैनिक कति उठ्छ होला भन्नु त? यसलाई के भनिन्छ? नीतिगत भ्रष्टाचार भनिन्छ के। उहाँहरू सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन। सरकारले त्यसरी नियम बनाउनु भयो, त्यो चाहिँ बन्द हुनु पर्यो। टोइलेटमा गएको पिसाब फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे, अनि पिसाब के अरे दिशा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त? धम्कीले मर्दैन आशिका तामाङ। धम्की, त्यस्तो धम्की त मर्ने भए भए आजभन्दा 7 वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर अब के के भइसक्थेँ होइन। त्यो धम्कीले त मर्दैन। धम्की, त्यस्ता धम्की आइरहन्छन्। जर्मनीमा तैँले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देश बनाएर देखाउँछ देशले। यत्रो भुस्तिग्रे भाइहरू है, तिनीहरूले त काम गरेर खान सक्छ नि? सक्दैन। बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेलाई राख्ने हो पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि। काम गरेर खान सक्ने मान्छेलाई किन राख्ने? उभिएर तरकारी किनेको कोही कर लाग्छ भन्नुहोस् न? 5 रुपियाँ कर रे कालीमाटी उसमा छिर्ने बित्तिकै 5 रुपियाँ कर रे, के को लागि त्यो भन्नुहोस् न? एयरपोर्टमा गए 1 घन्टाको 40 रुपियाँ रे। ल, त्यो संसारमै नभएको नियम। अनि नलिनुहोस् भने होइन, मैले लिनुहोस् होइन, 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो क्या त्यसको जुन शुल्क, पार्किङ शुल्क होइन। त हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ। त्यसको रूपमा म भनेको यो आशिका तामाङ एउटा व्यक्ति भन्दा एउटा सोच हो के, एउटा सोच्ने हो मान्छेले, जसले पनि जहाँबाट नै विरोध गर्न सक्छ। म आशिका तामाङलाई कुरेर बस्ने होइन नि। मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन, अहिले म 15 वर्षपछि फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भन्यो होइन। पानी त त्यही हो, सेम पानी सेम बोतल, तर 100 रुपियाँ कसरी त होइन? चाहिँ आदरणीय सञ्चारकर्मी एवं पत्रकार मित्रहरू सम्पूर्णमा नमस्कार। लासो फाफुल्ला दुईपल्ट भनिसकेँ। पत्रकार मित्रहरू, सर्वप्रथम म आशिका तामाङ एक सामाजिक अभियन्ताको रूपमा विगत केही वर्षदेखि विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छु। जुन कार्य सामाजिक फाउन्डेसन नामक आशिका फाउन्डेसन नामक सामाजिक संस्थाको ब्यानरबाट सञ्चालन हुँदै आइरहेको छ भने यस अभियानमा लाखौँ मानिसहरूको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागिता रहेको छ। हामीले गर्ने यी सामाजिक कार्यहरू देशको राजधानीदेखि विभिन्न जिल्लाहरूमा सञ्चालन हुँदै आइरहेको कुरा यहाँहरूमा सर्वविदितै छ। हामीले गर्दै आइरहेका कामहरू वातावरण संरक्षण, सम्वर्धन, जलवायु परिवर्तन आदि जस्ता विषयमा जनचेतना जगाउनु साथै वृक्षारोपण, सरसफाइ र डस्टबिन राख्ने जस्ता मुख्य कार्यहरू गर्दै आइरहेका थियौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, व्यथिति र अन्त्य र सुशासनका लागि विभिन्न सरकारवाला निकायसँग छलफल, अन्तर्क्रिया तथा खबरदारी जस्ता कार्य पनि गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हामीले गर्दै आइरहेका सामाजिक कार्यहरू विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को बेला कोभिड उपचार अस्पतालको सञ्चालन, त्यति बेला गरिब, असहाय, विपन्न तथा जस्ता मानिसहरूका लागि खाद्यान्न वितरण, साथै ग्रामीण भेगमा रहेका सामुदायिक विद्यालयका छात्र छात्राहरूलाई ब्याग, कापी, कलम, ड्रेस वितरण गर्ने कार्यहरू गर्दै आइरहेका छौँ भन्ने।
जटिल रोगबाट बिरामीमा परेका मानिसहरूको उपचारमा आर्थिक सहयोग गर्दै आइरहेका छौँ। अभियानकै क्रममा जुनसुकै बखत पनि नेपालको संविधान कानुनको अधीनमा रही सामाजिक संस्थाको मूल्य मान्यताभित्र रही अनुशासित र मर्यादित हुँदै हामीले हाम्रा कार्यहरू गर्दै आइरहेका छौँ। हामीले गर्ने सामाजिक अभियान कसैको प्रतिस्पर्धा नभई एक विशुद्ध सबैको साझा सुधारको अभियान भएको कुरा पनि यहाँलाई पुनः अवगत गराउन चाहन्छु। हामी अभियानकर्ता मात्रै हौँ, तर यो अभियान सबैको लागि गरिएको साझा अभियान हो। तसर्थ सबैको साथ र सहयोग सधैँ रहनुपर्ने हुन्छ। तथापि हामीले सञ्चालन गर्दै आइरहेको अभियानमा सम्भव भएसम्म केन्द्रीय सरकारका निकाय, प्रदेश सरकारको निकाय, स्थानीय सरकारको निकायसँग समय, सल्लाह, छलफल र आपसी समझदारी, यताबाट हल्ला भयो, हल्ला चाहिँ नगर्नु है, मैले पढ्न सक्दिनँ नि, समझदारीबाट कार्यहरू गर्दै आइरहेका छौँ। तथापि विभिन्न निकायहरूले नागरिकलाई दिनुपर्ने सेवा र सुविधाबाट वञ्चित गराई दुःख र पीडा दिएको भन्ने जनगुनासो आएपछि नागरिकको पक्षमा कार्य गर्दा कहिलेकाहीँ केही नमिलेको र अपुग भए जस्तो देखिए पनि हाम्रो यस अभियान कोही कसैसँग नकारात्मक तथा द्वेष नराखी कार्य गर्ने कुराको स्पष्टता समेत व्यक्त गर्दछु। यस अभियानले गत हप्ता मात्रै जनगुनासो आएकोले हाइवेमा सञ्चालित होटल व्यवसायीहरूले पानीमा लिएको चर्को मूल्य समस्याको समाधान गर्न खबरदारी गर्यो। त्रिभुवन विमानस्थलमा जथाभावी लिने सवारी शुल्कको विरोध गर्यो। साथै विभिन्न धार्मिक स्थलहरूमा जथाभावी लिँदै आइरहेको शुल्क, प्रवेश शुल्क र पार्किङ शुल्कको विरोध गर्यो। अभियानको क्रममा भएका यी गतिविधिले आम नागरिकमा सुखद सन्देश प्रवाह गर्न सफल भयो भने विभिन्न शुल्कको नाममा धन्दा चलाइरहेकोहरूको चाहिँ भागदौड नै भयो। यसै क्रममा लुटेर खान पल्केकाहरूले यस हाम्रो विशुद्ध अभियानमा विरुद्ध, भाइहरू हल्ला नगर्नु है त्यहाँ, के अरे अभियानका विरुद्ध दुष्प्रयास गरी कपोल कल्पित आरोप खडा गरी हामी अभियन्तामाथि वारेन्ट जारी गर्दै धरपकड गर्ने षड्यन्त्र भइरहेको भन्ने कुरा जानकारीमा आएको हुँदा हाम्रो यस विशुद्ध महान सामाजिक आन्दोलनलाई एकबद्धता जनाउन र यस अभियानलाई उचाइमा पुर्याउन सम्पूर्ण नागरिक समाज, युवा, विद्यार्थी, महिला, बुद्धिजीवी, सामाजिक अभियन्ता तथा सम्पूर्ण सञ्चार जगत र पत्रकार मित्रहरूलाई साथ र सहयोग गरिदिन हुन हार्दिक अपिल गर्दछु। बाँकी छ अझै। अन्त्यमा यस अभियान समग्र विकास, पर्यटनको विकास, प्रवर्धनको विरोध नभई सहयात्री हौँ भन्ने कुराको जानकारी गराउँदै हामीले मात्र भन्न खोजेको कुरा पूर्वाधारको रूपमा रहेको बाटो, झोलुङ्गे पुल र उक्लने सिँढीमा मूल्य लिने होइन, बरु पर्यटनको विकास र प्रवर्धन मार्फत सरकारी रोजगारीको सिर्जना गरी व्यावसायिकहरूबाट उचित कर लिनु बुद्धिमानी हुनेछ। साथै हामीले उठाएका मुद्दाहरू फोहोर व्यवस्थापन, वृक्षारोपण, स्वच्छ नदी नाला र सबै सहकारी तथा निजी क्षेत्रबाट दिने सेवा तथा सुविधा सुशासन हुनुपर्यो भन्ने मुख्य आवाज हो। यसका निम्ति हामी सबैले हातेमालो र सहयोग गर्न दृढ रहेको कुरा प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, व्यथितिको अन्त्य नहुँदासम्म हाम्रो अभियान निरन्तर अघि बढिरहनेछ भन्दै यो अभियानमा लामबद्ध हुन सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ हार्दिक आह्वान गर्दछौँ। नमस्कार, धन्यवाद। र तपाईँहरूको अब क्वेसन के छ सोध्न सक्नुहुन्छ।